मान्छेका विभिन्न रुचिहरू हुन्छन्, कोही पढ्ने, कोही घुम्ने, कोही लेख्ने, कोही खेल्ने इत्यादि। त्यही अभिरुचिका बीचमा हामी गल्याङको टिम आज गोसाईकुण्डको यात्राका लागि करिब करिब बिहान 5 बजे वालिङदेखि यात्रा तय गरी हामी यति बेला करिब करिब 12 बज्नै लाग्दा मुगलिन नजिक नजिक आइपुगेका छौँ। यहाँबाट आजको दिन यात्रा तय गर्दै रसुवा जिल्लाको धुन्चे जुन सदरमुकाम हो, धुन्चेमा पुगेर हामी त्यहाँ बासको लागि त्यहाँ बस्नेछौँ र भोलि बिहानै गोसाईकुण्डको यात्राका लागि बाइकको यात्रा त्यहीँ रोकी हामी पैदल यात्रा त्यहाँबाट तय गर्दै हामी गोसाईकुण्ड भोलि साँझ पुग्ने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ। दर्शकहरू, तपाईँलाई हामी यो गोसाईकुण्ड यात्राको बीचबीचमा रमणीय स्थलहरू जुन छन् ती रमणीय स्थलहरू हजुरलाई बीचबीचका ती तस्बिरहरू हामी देखाउँदै अगाडि बढ्नेछौँ। यात्राको क्रममा जुन जुन मनमोहक दृश्यहरू अगाडि पर्छन् ती दृश्यहरू छायाङ्कन गर्दै हजुरहरूलाई यो छायाङ्कन पस्किनेछौँ। हामी अहिले स्याङ्जादेखिको यो गल्याङदेखिको यात्रा गोसाईकुण्डसम्मको यात्रामा करिब करिब बिहान 5 बजेदेखि नि अहिले साँझको 5 बज्न लागेको छ। गल्छीदेखि भित्री बाटो यो जुन धुन्चे पुग्नु पर्ने छ, यसमा बिचमा पर्ने त्रिशुली नजिकै ठाउँमा आइपुगेका छौँ हामी। बाटो छोटो भए तापनि एकदमै हिलो र कठिन यात्राका कारण हामी यो त्रिशुलीसम्म आउनका लागि मात्रै 24 किलोमिटर आउनका लागि मात्रै करिब करिब 2-2.5 घन्टा तय गरेर यो कष्टकर यात्रामा हामी अगाडि बढिरहेका छौँ। धेरै रमणीय स्थलहरू हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो जुन गोसाईकुण्ड धार्मिक पर्यटकीय हिसाबले एकदमै महत्त्वपूर्ण, नेपालकै तेस्रो स्थानमा यो पर्यटकीय धार्मिक हिसाबले पर्ने एउटा गोसाईकुण्ड हामी यो यात्रामा अगाडि बढिरहेका छौँ। हामीले यो बिचबिचमा पर्ने रमणीय स्थलहरू, धार्मिक स्थलहरू छायाङ्कन गर्दै तपाईँहरूलाई हामी देखाइरहनेछौँ।
आफ्नै ताला हुन्छ है म।
नुवाकोट जिल्लाको यो त्रिशुली भन्ने ठाउँमा जुन यो लाखे नाच जुन कृष्णाष्टमी अनि तिजमा विशेष गरी नेपालका धेरै ठाउँमा मनाइने यो लाखे नाच चाहिँ आज यो त्रिशुली भन्ने ठाउँमा हामी देख्न सक्छौँ। यो गोसाईकुण्डको यात्रामा यो लाखे नाच पनि बाटोमा हामी छायाङ्कन गर्ने मौका मिल्यो।
अनि त्यस पछाडि उहाँ चाहिँ छटपटिएर जाँदा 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 माथि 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 जाँदा जाँदा हिमालमा गएर चाहिँ अनि त्यहाँबाट जान नसकेर जान नसकेपछि चाहिँ त्यो पहाडमा गएर त्रिशूलले खोपेर अनि उहाँ चाहिँ सुत्दाखेरि चाहिँ पानी निस्किएको भन्ने चाहिँ हामीले चाहिँ अब सुनेका हौँ कुरा, गोसाईकुण्ड।
हजुर, गोसाईकुण्ड। हजुर हजुर
अनि भगवान् सुतेपछि अनि भैरव त्यहाँ चाहिँ मैले चाहिँ थाहा भए अनुसार भैरव कुण्डा भन्ने चाहिँ महादेवभन्दा अलिक तल्लोपट्टि छ। अनि त्यहाँ एउटा सरस्वती कुण्डा छ, गोसाईकुण्डभन्दा माथि एउटा सूर्य कुण्डा भन्ने छ।
हजुर हजुर। त्यहाँ कतिवटा कुण्डहरू छन् अहिले गोसाईकुण्ड?
लगभग अब हामीले देखेको चाहिँ 6-7वटा कुण्डहरू चाहिँ देखेको छ होइन।
हजुर,
अनि यहाँ चाहिँ 108 कुण्ड छ अरे भन्ने चाहिँ भन्छ।
गोसाईकुण्डको एरिफेरीमा।
हजुर हजुर।
हजुर
यो घुम्नलाई चाहिँ अब कोही पार्वती कुण्डा भन्ने छ एउटा, हामी त्यहाँ चाहिँ म पनि गएको छु, त्यो पनि धेरै राम्रो।
हजुर। हामी त्यो गोसाईकुण्ड लगायत त्यो 108वटा कुण्डहरू घुम्यौँ भने त्यहाँको गोसाईकुण्डको क्षेत्रदेखि कति नजिक, कति टाढा, कति छ समय लाग्छ?
यो तपाईँको यो गोर्खासम्म पर्छ।
ए, गोर्खासम्म है।
यो उत्तरमा चाहिँ हिमालहरू छ होइन, त्यो हिमालहरूमा पोखरीहरू छ।
हजुर
त्यहाँ चाहिँ 108 कुण्डा, 2 कुण्डा, सूर्य कुण्ड, भाले कुण्डा, कुण्डा, यस्तो कुण्डै कुण्डहरू, कति कुण्डहरू त हामीले देखेका छौँ होइन।
हजुर हजुर।
प्राय कुण्डहरू अर्को जिल्लामा पर्ने भएर
हामीले 7-8वटा कुण्डहरू हामी त्यहाँ गोसाईकुण्डमा हामी अवलोकन गर्न सक्छौँ।
त मजाले सक्नुहुन्छ, एकदम एकदम सकिन्छ।
हजुर
त्यहाँ चाहिँ दर्शन गरेर आएपछि चाहिँ मनोकामना पुरा हुने भएर म पनि स्वयं म आफैले अनुभव गरेको।
हजुर
मैले चाहिँ त्यहाँ आफ्नो श्रीमती छोरीसहित जाँदाखेरि 2072-71 सालमा गएको, गएर चाहिँ त्यहाँ गएर दर्शन गरेँ भगवान्को होइन।
हजुर।
दर्शन गरेर आएपछि।
हिन्दू धर्मावलम्बीहरूले अत्यन्त मान्ने र नेपालकै तेस्रो तीर्थस्थल भनेर चिनिने यो गोसाईकुण्डको लागि हामी स्याङ्जाबाट हिजो हिँड्यौँ र करिब करिब 300 किलोमिटर पार गरेर यो रसुवाको
हजुर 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 हजुर
सदरमुकाम धुन्चे भन्ने सहरमा आएर हामी बास बस्यौँ। करिब करिब हामी 10:30 बजेतिर हामी आइसकेका थियौँ र अब हामी लागिसकेका छौँ, हिँडिरहेका छौँ। साथीहरू पनि अगाडि गइरहनु भएको छ।
हजुर हजुर। तपाईँ यो गोसाईकुण्डमा चाहिँ खास के हुन्छ, कसो हुन्छ, के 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 जानेर आउनुभयो?
समग्रमा हामीले भन्दा पनि परापूर्वकालदेखि चलिआएको कुराहरू होइन, एउटा हिन्दू धर्मावलम्बीहरूले मान्ने हिन्दू परम्परालाई जोगाउन भनौँ अथवा हिन्दूलाई मानेर जुन हामीले जनै पूर्णिमाको दिन अत्यन्त पवित्र मानिने हामी हिन्दू धर्मावलम्बीहरूले मान्ने शिवलाई आराधना गरेर त्यहाँ मैले सुनेको है, सुनेकै कुराहरू हुने हो।
हजुर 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 एकदम।
मैले सुनेको के थिएँ भने त्यो एउटा कुण्ड छ अरे, त्यहाँ ताल छ अरे, त्यहाँ चाहिँ धर्मावलम्बीहरूले एउटा शिवको आकार चित्र देख्छन् रे भनेर पनि सुनेको थिएँ मैले।
हजुर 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 हजुर
यही सुनेर अथवा हामीले हिन्दूलाई मानेर जुन जनै पूर्णिमाको दिन जनै लगाउन भनेर उहाँ हामी प्रस्थान गरेका छौँ।
हजुर हजुर हजुर।
साथी,
यहाँ सुने अनुसार तपाईँको पैदल यात्रा 10-12 घन्टा लाग्छ भन्ने सुनेको छ। के तपाईँ सजिलैसँग त्यो पैदल यात्रा तय गर्न सक्नुहुन्छ?
म एउटा भगवान्लाई मानेर आएको छु, मैले पक्कै पनि सक्छु।
हजुर
मैले जसरी पनि त्यो हिमाल, त्यो डाँडा, त्यो जे छ जो बाटो मैले त देखेको छैन, म्यापमा हेरेको मात्रै हो, त्यो मैले सजिलैसँग चाहिँ हिँड्छु भनेर चाहिँ जोस जाँगर लिएर आएको छु।
हजुर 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 हजुर, धन्यवाद। फेरि पनि फेरि कुनै बेला भेटघाट भइहाल्ला, फेरि कुराकानी गरौँला। अहिलेलाई छुट्यौँ।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, हामी यति बेला गोसाईकुण्डको यात्राका लागि धुन्चेदेखि यात्रा प्रारम्भ गर्दै बिहान 6 बजेदेखि हामी गोसाईकुण्डको यात्राको लागि अगाडि बढिरहेका छौँ। यति बेला हामी साथीहरू दुःख कष्ट सहेर पनि यो रमाइलो यात्राका लागि अगाडि बढ्ने क्रममा अब हामी यो जुन दृश्य माथि देखिराखेको छ, यो गोसाईकुण्डका लागि धुन्चेदेखिको यात्रा हो। एकदमै घना जङ्गलको बीच मध्य बीचबाट हामी यात्रा गरिरहनु पर्नेछ। हामी यो बीच बीचमा हुने जुन रमणीय स्थलहरू छ, हामीले सम्पूर्ण रमणीय स्थलहरूलाई हामी देखाइरहनेछौँ। धन्यवाद।
यता म एक्लै।
साथी धैर्य गर्ने, आत्तिने होइन, धार्चे धार्चे बिस्तारै पुगिन्छ। हामी गन्तव्य स्थलसम्म बेलुकासम्म पुगिन्छ।
हामी निरन्तर जोस जाँगर लिएरै अगाडि बढिरहेका छौँ है।
पैदल यात्रामा हामी निरन्तर सङ्घर्ष गरिरहेका छौँ।
40 मिनटको यात्रा गरी खोलाको तिरतिरै लौरो टेक्दै यात्रा गरिरहनु भएको छ। बाटो एकदमै खोलाको किनार किनार छ, अप्ठ्यारो छ। अप्ठ्यारोको बावजुद पनि धेरै सङ्ख्यामा यात्रुहरू गोसाईकुण्डको यात्राको लागि आफ्नै सुरमा निस्किरहेको देख्न सक्छौँ हामी।
दिदीसँग गर न।
ल दर्शकहरू, हामी यति बेला यो धुन्चेदेखि करिब करिब 2-2.5 घन्टाको यात्रा तय गर्दै धुन्चे 1900 मिटरको उचाइदेखि अहिले करिब करिब 2300 मिटर, हामी 400 मिटर माथि आइपुगेका छौँ। यहाँबाट देउराली पुग्न अझै करिब करिब 2 घन्टा 1.5 घन्टा जति लाग्ने यहाँको स्थानीयले बताउनुहुन्छ। हामी यो यात्राको बिचमा एकजना हाम्रो यात्रु हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्न गइराखेको छु। हजुरको शुभ नाम?
नम्रता विष्ट।
कहाँदेखि आउनुभयो?
काठमाडौँबाट आएको हामी।
काठमाडौँदेखि है।
हजुर,
अनि कहिले हिँड्नुभएको थियो काठमाडौँदेखि?
हामी काठमाडौँबाट हिजो बिहानै हिँडेको, आएर धुन्चेमा बसेको।
जब गोसाईकुण्डको यात्रामा निस्किनुहुन्छ हजुरहरू, धेरै यात्रुहरू आउनुभएको छ, खास के उद्देश्यका लागि आउनुभएको गोसाईकुण्ड?
उद्देश्य त त्यस्तो केही नै छैन होइन, तैपनि यसो धार्मिक स्थल हेरौँ, आफ्नो देशको रमाइलो हेरौँ कस्तो रहेछ भनेर फर्स्ट टाइम आएको।
हजुर, स्थानीयहरूले भन्नुहुन्छ, हामी सुन्ने गर्छौँ, त्यहाँ गोसाईकुण्डमा गएर त्यो कुण्डमा डुबिसकेपछि मनको कामना पुरा हुन्छ भन्ने छ नि, त्यो इच्छा उद्देश्यका साथ आउनुभएको या पर्यटकीय क्षेत्र हेर्न मात्रै आउनुभएको हो?
सबै पर्छ त्यसमै।
कस्तो अनुभव भइरहेछ यो उकालोमा यात्रा गरिरहँदा? धेरै यात्रुहरू हुनुहुन्छ।
एकदम रमाइलो फिल भइरहेछ।
हजुर,
एकदम आनन्द भइरहेछ। हिँडे पनि गले पनि त्यस्तो फिल भएको छैन।
धन्यवाद हजुरको केही कुराहरू राखिदिनु भयो। अन्त्यमा केही कुराहरू राख्न मन छ हजुरले यस्तो सोधेको भए मैले भन्थेँ भन्ने केही कुराहरू बाँकी छ भने गोसाइकुण्डको बारेमा।
छैन, ल धन्यवाद।
ठिक छ, हस्, धन्यवाद है।
लल्ली नजिक आउनु भने कि ल बुवा यसो है,
अनि बा 79।
79।
हामी भेटाउँछौँ।
यति बेला यो धुन्चेदेखि माथि घट्टेखोलादेखि माथिको यो उकालोमा हिँडिराखेका छौँ। धेरै यात्रुहरू हामी यो यात्राको क्रममा भेटघाट भइराखेका छौँ। यो यात्राको क्रममा हाम्रो एकजना बुवा भेट हुनुभएको छ। आफूलाई 79 वर्ष पुगे भन्नुहुन्छ। बुवाको शुभ नाम?
वीरबहादुर।
वीरबहादुर। कहाँदेखि आउनुभयो बुवा?
म भिमभिरदेखि।
कहाँ, कुन जिल्ला?
मकवानपुरै हो।
मकवानपुर जिल्ला हेटौँडादेखि आउनुभयो। हजुर, कति वर्ष हुनुभयो बुवा? 79 वर्ष। अनि हजुर
96 सालको हो, कति वर्ष भयो
योभन्दा अगाडि यो गोसाइकुण्डको यात्रामा योभन्दा अगाडि आउनुभएको थियो हजुर?
आएको छु।
कति पटक आउनुभयो?
दुई पटक आएको छु।
यो तेस्रो पटक हो, तेस्रो पटक पुरा गर्दै हुनुहुन्छ। यो यात्राको क्रममा हजुर त धेरै पटक गइसक्यो, दुई पटक गइसक्नु भएछ। त्यहाँ के उद्देश्यका लागि खास गरी यात्रुहरू त्यहाँ गोसाइकुण्ड पुग्छन्, हजुरले के बुझ्नु भएको छ त्यहाँको महत्त्व?
खोइ अब के बुझ्नु, अब त्यहाँ त हामी आउने जाने नुहाउने यतार उतार गर्ने, पूजापाठ अलिअलि गर्ने।
कति दिन भयो हजुरको हेटौँडादेखि हिँड्नुभएको?
आज 3 दिन।
3 दिन भयो। 3 दिन भयो। या यात्रा कतिको कष्टकर भइराखेको छ? ठिकै छ। 79 वर्षको भएर पनि यो धर्मकर्ममा हिँड्नु भएको छ। हजुरले युवाहरूलाई के भन्न चाहनुहुन्छ? बुढेसकालमा नै यात्रा धर्म गर्नुपर्छ भन्नुहुन्छ कि हामी जस्तै युवा अवस्थादेखि नै सुरु गर्नुपर्छ यात्रा भन्नुहुन्छ? सल्लाह के दिन चाहनुहुन्छ?
सल्लाह त अब साना बालकैदेखि दिन्छु, जहाँ सक्नेले धर्म गर्नुपर्छ। हामी बुढा खडाले मात्रै धर्म गरेर त भएन, सब बच्चादेखि धर्म गरे पो राम्रो हुन्छ, त्यो त हामी पनि आएको।
हुँदैन। हस्, धन्यवाद। काश्यप गोत्र।
कपिल गोत्र चाहिँ होइन,
कस्तो काश्यप गोत्र?
कपिलको बगाले थापाहरू, के अरे बगाले थापाहरूको
के को हाम्रो पनि हो नि, खत्रीहरूको नि हो।
के
काशी।
82मा हामीभन्दा बढी भारी बोकेर हामी हिँड्न सकिएन। त्यो गाउँ अहिले पनि त्यहीँ देखाएको थिएँ, अहिले नि त्यहीँ देख्छु।
हामी अहिले यात्राको क्रममा छौँ। हामी यो पैदल यात्री उकालो चढिरहेको अवस्थामा हामी एकजना यात्रु यहाँ हाम्रै साथी यात्रुसँग केही कुराकानी गर्न गइरहेका छौँ।
हाम्रै साथी।
नमस्कार, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ कहाँदेखि आउनुभयो अरे?
म स्याङ्जा वालिङदेखि आएको है।
हजुर।
हिजो आएर यो धुन्चे भन्ने ठाउँमा बसियो।
हजुर।
अहिले हामी बिहान 6 बजे त्यहाँबाट यात्राको लागि निस्क्यौँ।
हजुर। हजुर।
अहिले हामी अब करिब करिब देउरालीको आसपासमा यो 3 घन्टाको कठिन यात्राको साथ अब करिब करिब देउरालीको आसपास आउन लाग्यो भन्ने यहाँको स्थानीयले जानकारी दिनुभएको छ।
हजुर। हजुर। तपाईँ हिजो कहाँ आएर बस्नुभयो?
हिजो हामी धुन्चे यो हाम्रो रसुवा जिल्लाको सदरमुकाम धुन्चे बजार आएर बसियो।
धुम्चे। हजुर। अनि आज कति बेला हिँड्नुभयो, कति बजेतिर धुम्चेबाट हिँड्नुभयो?
आज बिहान 6 बजे धुन्चेबाट निस्केको है।
हजुर। हजुर। अनि तपाईँ यहाँसम्म पैदल यात्री लौरो पनि टेकेर आउनु भएको छ, हामी देख्न सक्छौँ हातमा लौरो पनि छ। अनि के अरे तपाईँ यहाँसम्म आउँदा तपाईँको युवा जोस कस्तो छ, कति सेलाइसकेको अवस्था छ कि अझै?
सेलाको भन्दा पनि अघि यहाँसम्म आउँदा जति आधी बाटो आउँदासम्म दुःख भएको थियो, त्यहाँबाट माथि चाहिँ एकदम सजिलो सजिलो भइरहेछ, नाच्दै गाउँदै एकदम रमाइलो गरेर आइरहनु भएको छ।
हजुर। रमाइलो तरिकाले आउनु। अनि
एकदम थकाइको फिल भइरहेको छैन अहिले चाहिँ।
हजुर।
सुरुमा 1 घन्टा चाहिँ एकदम अप्ठ्यारो भइरहेको थियो, त्यसपछि अहिले चाहिँ खासै अप्ठ्यारो भयो जस्तो।
हजुर हजुर। अनि हजुरहरू कतिजनाको टिम छ नि?
हामी अहिले 5जना गर्दा अहिले टिम त हामी त लगभग 200-300 जनाको छ सँगै माथि निस्किने त।
हजुर। होइन होइन, स्याङ्जादेखि आएको 5जना।
स्याङ्जादेखि हामी 5जना आएको हिजो।
हजुर हजुर।
हजुर, एक बाइकमा, हामी चाहिँ बाइकमा आएको है।
केमा आइपुग्नु भयो? स्याङ्जादेखि बाइकमा धुम्चेसम्म एक दिनमा आउनुभयो कि दुई दिन, कति दिन लाग्यो?
एक दिनमा बिहान हिँडेको बेलुकासम्म आइयो।
हजुर, अनि यात्रा बाइकको यात्रा बाटो हजुर हो।
बाइकको यात्राको त कुरा नगरौँ हजुर। एकदम हस्, धन्यवाद।
ल धन्यवाद।
ए देउरालीमा अनि यही हो गीतको।
तलबाट बोकेर ल्याएको हो।
आउनु पर्ने गर्लफ्रेन्ड बोयफ्रेन्ड नै रहेछ
बसे हुन्छ ठाडै उकालो फेरि।
हो के, किनकि त्यसले अब त्यसले देखाउँदा नहिँड्ने नि भएन, बल देखाउनै पर्यो।
ऐ क्यान्डिल के भने थाहा, अब बिहा गरेपछि आउन त्यस्तै हो के अरे, बिहा गरेपछि बुढी घर आयो नि गर्लफ्रेन्ड गीत हेर्ने अरे।
हाम्रो चितवनको काङ्ग्रेस आउनु नि नै।
सेवाका लागि टेन्ट राखेर सेवा दिइरहनु भएको छ। थर्पु 13औं टेन्टमा हामी आइपुगेका छौँ। करिब करिब 3000 मिटरको उचाइमा अहिलेसम्म यात्रा गरेर आइपुग्यौँ। 4380 मिटरको उचाइमा हामी पुग्नु छ। अब करिब करिब 6-7 घन्टामा यहाँबाट पैदल हिँडेर गोसाईकुण्डमा पुग्नेछौँ। यसै क्रममा एकजना यात्रु हुनुहुन्छ गल्याङदेखि आउनुभएको, उहाँसँग केही कुराकानी गर्न चाह्यौँ। गल्याङदेखि कहिले हिँड्नुभयो हजुर?
हामी हिजो हिँड्यौँ,
हामी हिजो हिँडेर आज बिहान।
हिजो साँझ यो धुम्चे भन्ने ठाउँमा आइपुग्यो। करिब करिब हामी चाहिँ बिहान 5 बजे वालिङदेखि हिँडेका थियौँ। धुन्चे आउँदा लगभग लगभग 10 बजे थियो हाम्रो बाइकको यात्रा। हामी चाहिँ लगभग स्याङ्जा कटिसकेपछि हामी यो मुगलिङसम्म पानीमा आइयो। त्यसपछि हामी चाहिँ विभिन्न कच्चीबाट हिलो थकान गर्दै दुःख सुख हामी 5जनाको टिम छ।
यात्रा कस्तो भइरहेछ?
यात्रा एकदम आनन्द भइरहेछ, चिसो मौसम एकदम एकदम आनन्द लागिरहेछ।
थकानको अनुभव कस्तो छ?
थकानको अनुभव त गरेकै छैन मैले यतिन्जेलसम्म।
हजुर,
अब हामी अझै आधा छ भन्ने सुनिएछ।
हिँड्दाखेरि बाटोमा धेरै 5जना साथी आए पनि सयौं साथीहरू भइरहेको हुनुहुन्छ, भेटिनु भएको छ।
एकदम एकदम हामी गीत गाउँदै नाच्दै बजाउँदै रमाइलो गर्दै हिँडिरहेको छौँ। हिँडेको अनुभवै भएको छैन, हामी कति चाँडो यहाँ आइसक्यौँ भन्ने जस्तो फिल भइरहेको छ।
के उद्देश्य लिएर गोसाईकुण्डका लागि हिँड्नुभएको छ?
गोसाईकुण्डको उद्देश्य भन्दा पनि यहाँ पहिलादेखि नै हाम्रा बाउ हजुरबाउदेखि नै उहाँहरू त तपाईँको बल्छीदेखि नै हिँडेको अवस्था छ। हामी चाहिँ धुन्चीबाट बल्ल हिँडेका छौँ भने उहाँहरू चाहिँ तलैदेखि हिँड्दै ठुला ठुला खोलाहरू तर्दै हिँडेको अवस्था हामी सुन्न सक्छौँ। हामी हिँड्ने बेलामा पनि केही पहिला पहिला बुढाहरूलाई हामी सोद्धाखेरि उहाँहरूले यस्तो यस्तरी हामी गएको जानुपर्छ, त्यहाँ जाने ठाउँ हो भन्ने जस्ता कुरा गर्नुभयो। हामी चाहिँ एकदम युट्युबमा पनि मजासँग हेरेर आनन्द लाग्यो। हामी एकचोटि त्यहाँ पुग्नै पर्छ भनेर यो विशेष मेला लाग्ने जनै पूर्णिमाको अवसरमा हामी चाहिँ यहाँ आइपुगेका हौँ।
भनिन्छ गोसाईकुण्डमा जुन कुण्ड छ त्यो कुण्डमा डुबिसकेपछि मनोकामना पुरा हुन्छ भन्ने छ।
हजुर,
हजुर कुन मनोकामना सहित आउनुभएको छ त्यो बारेमा भनिदिनु।
यस्तो मनोकामना सहित भन्दा भनिन्छ अब त्यहाँ नुहाएर त त्यसमा डुबेपछि सबै पापनाशहरू पखालिन्छन् भनिएको छ। अब हेरौँ के कति पुग्छ होइन। अबका दिनहरूमा राम्रो चाहिँ होस्, दुःख नपरोस् होइन, आदि इत्यादि कुराहरू।
एउटा युवा होइन बुढेसकालमा धर्म गर्नुपर्छ भनेर भन्ने विशेष हाम्रो नेपाली समाज युवा अवस्थामा भन्दा बुढेसकालमा धर्मकर्म बढी हिँड्ने, त आफू युवा अवस्थामै यो यात्रा गर्दै हुनुहुन्छ, यो धार्मिक एवं पर्यटकीय स्थलमा एक दिनको यात्रा 10औं 12औं घन्टा पैदल यात्रा गरेर हिँड्नुपर्नेछ।
हजुर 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 हजुर
युवाहरूका लागि के भन्न चाहनुहुन्छ, खास गरी यो युवा पिँढीहरू जुन धर्मकर्ममा लाग्नुहुन्न, जानुहुन्न भन्ने भरूलाई?
हजुर। म चाहिँ एकदम युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने धर्म कर्म गर्ने भनेको युवाहरूकै बेलामा यसरी पैदल यात्री हिँड्नुपर्छ, यसरी रमणीय स्थलहरूको अवलोकन गर्न पाइन्छ। अनि यहाँ देखियो आउँदाखेरि बाटोमा सोधियो, 81 वर्षका बुढाहरूलाई पनि भेटियो, 60-65 वर्षकालाई पनि भेटियो, अनि उहाँहरू पनि हेर्दै आएको अवस्था छ भने मलाई लाग्छ युवा अवस्थामै हिँड्यो भने चाहिँ, युवा अवस्थामै धर्मकर्म गर्यो भने बुढेसकालमा चाहिँ नहिँडे पनि हुन्छ। एकचोटि चाहिँ हरेक ठाउँमा यो धर्मकर्म एकदमै एकदमै अहिले लोप भइरहेको अवस्था छ। यो हाम्रो हिन्दू धर्म एकदम बेचिएको अवस्था छ। त्यसो हुँदाखेरि एकदम धर्मकर्म गर्न पर्छ भन्नु।
हस्, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
जुन टेन्टहरू छ यो खाजा नास्ताका लागि व्यवस्था यात्रुहरूलाई सहजताका लागि भनेर राखिएको छ। यसमा हामी एकजना यो टेन्टमा खाजा नास्ताको लागि बनाउँदै गर्नुभएको एकजना हाम्रो दिदीसँग कुराकानी गर्न राखेका छौँ। दिदीको शुभ नाम?
मेरो नाम सोनम ग्याल्मो तामाङ हो।
अनि हजुर कति वर्षदेखि यहाँ यो सेवामा हुनुहुन्छ यात्रुहरूको?
सेवा भन्नाले पहिला चाहिँ योभन्दा 10 वर्ष अगाडि चाहिँ आएको थियो, अनि अहिले चाहिँ म यसपालि मात्र आएको
हजुर, यसपालि 10 वर्ष अगाडि आउनुभएको थियो, अहिले यसपालि आउनुभएको छ।
पहिला।
अनि यो यात्रुहरूलाई जति पनि खाजा नास्ता खुवाउनुहुन्छ अनि यति बासको पनि व्यवस्था छ, यत्रो टेन्ट राखिएको छ, धेरै यात्रुहरू राख्न मिल्ने, बिचबिचमा अप्ठ्यारो नपरोस् भनेर। उहाँहरूले कतिको यहाँ बसेर सुविधा भयो के भन्नुहुन्छ, कतिको सुविधामा बस्ने भन्नुहुन्छ, उहाँहरूको मनोभावना के छ, कुरा के भन्नुहुन्छ
उनीहरूले त भनिरहेछ सुविधा छ, सबभन्दा यहीँ राम्रो छ भनिरहेछ।
भनिरहेछ। अनि दिनमा कति जति आएर खाजा नास्ता गर्नुहुन्छ हजुरको?
खोइ दिनमा त खोइ यसपालि त के अरे धेरै त्यो यात्रा चलाएको छैन, अहिले यो पुण्यकोमा चाहिँ चलिरहेछ।
हजुर, चलिरहेको यो बेला कति लगभग लगभग कतिको कारोबार गर्नुहुन्छ हजुरले, कति जति आम्दानी हुन्छ होला?
पहिला पहिला त हुन्थ्यो राम्रै, अहिले चाहिँ ठिक ठिकै छ, जे होस् धेरै त्यो छैन।
पहिला राम्रै हुन्थ्यो, अहिले कति जति होला अनुमान? पहिला कति आम्दानी गर्नुभएको थियो,
हजुर हजुर,
कति आम्दानी गर्नुभएको थियो अघिल्लो वर्ष 10 वर्ष अगाडि?
त्यो अघिल्लो वर्ष पनि अलि ठिकै छ, धेरै नफा चाहिँ हुँदैन हामीले फेरि खच्चरको त्यो ढुवानी
हुँदैन, ढुवानी खर्च धेरै लाग्छ।
खर्च धेरै लाग्छ, त्यही भएर ठिक ठिकै लाग्छ।
हजुर, नाफाभन्दा सेवा बढी छ। धन्यवाद यसको लागि। हस्, समितिले नै तोकेको छ, त्यसै त्यही रकम तोकेको आधारमा जुन घोडा यो खच्चरदेखि यात्रा नसक्नेहरूका लागि यात्रा गर्नुहुन्छ। धेरै कष्टपूर्ण यात्रा अनि आनन्ददायक यात्रा पनि। हजारौँ सङ्ख्यामा यो जनै पूर्णिमा विशेष मेलामा मेलाका लागि अनि धार्मिक एवं पर्यटकीय स्थल अवलोकनका लागि अनि आफ्नो मनोकामना पुरा हुन्छ भन्ने विश्वासका साथ यहाँ यात्रुहरू हामी बाटोमा हिँडेको देखिरहन सक्छौँ। हामी पनि यो यात्राको क्रममा अब करिब करिब 3 घन्टाको यात्रामा हामी लौरी विनायक भन्ने ठाउँमा हामी पुग्ने, उताबाट जुन गोसाईकुण्डबाट फर्कने यात्रुहरू हुनुहुन्छ उहाँहरूले जानकारी दिनुभएको छ। गोसाईकुण्ड पुग्न करिब करिब यहाँबाट 6 घन्टा, 5 5.5 घन्टा लाग्ने, अझै लाग्ने जानकारी दिनुभएको छ। हामी बिहान 6 बजे धुन्चेदेखि हिँडेको यात्रा अहिले 3 बज्नै लाग्दा हामी यो चाँदनी भन्ने ठाउँभन्दा केही माथि आएका छौँ। अबको यात्रा हामी यो गोसाईकुण्डको लागि, यो लौरी विनायकको लागि बास बस्ने गरी हामी यात्रा तय गर्दैछौँ। सायद सम्भव आज गोसाईकुण्ड पुग्न 3 बजिसकेकोले अझै 3 3.5 4 घन्टा लाग्ने हुँदा जान अप्ठ्यारो भइराखेको छ। सबैलाई देखिरहनुहुन्छ, पानी परिरहेको छ, हिँड्नका लागि कठिन छ। त्यो कठिन यात्राका बावजुद पनि जुन गोसाईकुण्डको जुन महत्त्व छ, महत्त्वलाई लक्षित गर्दै यात्रुहरू गोसाईकुण्डको यात्रा तय गर्दै हिँडिरहेको देख्न सक्छौँ। यसो गर एकदम अब म पनि पल्स हेरौँ कि एकचोटि, मजाले हेर्नुहोस् है, किनभने आफूले टेकेर जुन धुन्चीदेखि टेकेर आइसकेका लौराहरू यहाँ चढाइसकेपछि यहाँ लौरो पिना भन्ने जुन महादेवले यहाँ लौरो छोडेर गएको यो किंवदन्ती अनुसार यहाँ लौरो छोडेर सबै यहाँबाट यात्रा तय गर्दै माथि बौद्ध मन्दिरमा पुग्दै बौद्ध मन्दिर, शिव मन्दिर हुँदै गोसाईकुण्ड यात्रामा निस्किनुहुन्छ। यहाँ दर्शकहरू देख्न सक्नुहुन्छ बिहानको यो करिब करिब 5 बज्दै लाग्दाखेरि सयौँ हजारौँको सङ्ख्यामा यात्रुहरू यात्रा गरिरहनु भएको छ। बिहानै 3 बजेदेखिको यात्रामा लागिरहनु भएको छ। हामी बाटोमा देख्न सक्छौँ हजारौँको सङ्ख्यामा यात्रुहरू हुनुहुन्छ।
सबिनाहरू छ, उनीहरूलाई सबिना राख्दिनँ मेन। अब माया गर्नु पऱ्यो भने हिँड्नै सकेको छैन बिचरा।
मनमा जोस उमङ्ग बढिरहेको छ। जो यत्रो भक्तालुहरू हिँड्नु भएको छ, वृद्ध आमाहरू हिँड्नु भएको छ, वृद्ध बुवाहरू हिँड्नु भएको छ, उहाँहरूलाई देख्दा नै आफ्नो प्रेरणा बढिरहेको छ। जे होस् रमाइलो यात्रा भइरहेको छ।
धन्यवाद।
त्यही हो र। कहाँदेखि आउनुभयो हजुर? पोखरादेखि है। कति वर्षको हुनुभयो?
46 वर्ष कि।
46 वर्षको। ए ल। अनि यात्रा कस्तो भइरहेछ?
सजिलै गाह्रो भनौँ,
सजिलो गाह्रो रमाइलै भइरहेछ।
रमाइलै भयो।
हजुर।
आइयो जोस परार नै आएकी,
अहिले दोस्रोचोटि आउनुभयो?
दोस्रोचोटि आएँ।
देखाएँ
करिब करिब 200 मिटर तल, अझै धेरै छ होला।
1 किलोमिटर भन्दा बेसी तलको यो दृश्य।
कुनको हेलिकप्टर? अझै जुम गर न, अझै जुम गर।
गोसाईकुण्डको यात्राको लागि सायद हेलिकप्टर आइराखेको छ। यस पार्वती कुण्डको दर्शन पाइयो।
राजदाई कहाँ घुमेर आयो त? उयो उक्लिने म त्यो उक्लिएर आइत।
ए
घामको किरणले के बिचमा ठ्याक्कै
जाने भने यिनीहरू छिटो गएर नुहाइ गरेर सट्ट
घाम लागेको बेलामा सब।
यो कुन कुण्ड भन्नु?
भैरव कुण्ड दाइ।
भैरव कुण्ड है।
मैले त हेडिङै हाने नि, किनभने त्यहाँ हान्यो भने टाउको पहिला
चौरीहरू
बम भोले बम भोले बम भोले
भैरव कुण्ड। अब हामी नजिकै छौँ गोसाईकुण्ड पुग्नको लागि। करिब करिब 15-20 मिनट यात्रा गरिसकेपछि हामी जुन डाँडाको भाग देखेका छौँ त्यही मुनि गोसाईकुण्डको दर्शन गर्न पुग्नेछौँ। 15 मिनटमा पुगिन्छ है।
हजुर हजुर हजुर। के नै निस्केला जस्तो भइसकेको थियो त हिजो त।
धुन्चेदेखिको करिब 14 घन्टा यात्रा, एक दिन बिचमा बास बसी हामी यो गोसाईकुण्ड तीर्थस्थल पवित्र धाममा आइपुगेका छौँ। हामी देख्न सक्छौँ हजारौँ हजार मान्छेहरू गोसाईकुण्ड विशेष मेला, जनै पूर्णिमा मेला अनि धार्मिक एवं पर्यटकीय स्थल, यो मेलामा उपस्थित हुनको लागि 82 वर्षीय बुवा समेत आउनुभएको छ। र हामी देख्न सक्छौँ शिवजीले त्रिशूल हानेर पानी निस्किएको ठाउँ जुन यो पानी यहाँ थापेर लैजाने, घर लैजाने चलन छ। त्रिशूलले हानेको शिवजीले भन्ने किंवदन्ती छ। यो दृश्य एकदमै मनमोहक रमाइलो छ हेर्नका लागि। हामी भर्खर आएका छौँ। अब यसको एक चक्कर लगाउन करिब करिब आधी घन्टादेखि 45 मिनट लाग्छ भन्नुहुन्छ। हामी एक घन्टै लाग्न सक्छ। यो परिक्रमा गरिसकेपछि हामी मन्दिरमा दर्शन गरी, यहाँ नजिकै मन्दिर छ, दर्शन गरी हामी फर्कनेछौँ। धेरै भक्तजनहरू बिहानैदेखि दर्शन गरी फर्किसक्नु भएको छ।
मुक्तिनाथमा त 108 धारा आयुष्मान नुहाएर दुईटा कुण्ड खुलियो यार।
दर्शक महानुभावहरू, यो दृश्यमा देखिएको ठाउँ हो शिवजीले त्रिशूल गाडेर जल उत्पादन गरेको ठाउँ भनिएको छ।
चाङ्दा कब्जो चाङ्दा कसम दसला
पूजा आइसकेँ कि मैले लट्ठी मात्रै लिने हो। छ होइन, मेरै लट्ठी छ त्यहाँ।
के नहुने नि फेरि त्यहाँ लट्ठी लिएर आउनु।
यहाँ हामी अहिले यति बेला यो शिवजीले त्रिशूल गाडेको ठाउँबाट पानी उत्पादन भएको भन्ने बुझिएको छ। यहाँ एकजना स्वयंसेवक हुनुहुन्छ, उहाँसँग केही कुरा गर्नु। दाइ, तपाईँलाई स्वागत छ। यहाँ चाहिँ देखिरहेको छ भक्तजनहरूको भिड।
हजुर,
यो चाहिँ खास यहाँ के छ, के को लागि आएको हो, यसो सर भनिदिनु न।
उनीहरू चाहिँ अब यसै दर्शनको लागि आएको, यसै पूजा पहिला चाहिँ भनिने गर्छ अब पुर्खाहरूले चाहिँ यहाँ चाहिँ शिवजीको त्रिशूल चाहिँ पानी आएको अरे होइन, अनि पानी खायो भने चाहिँ अलिक राम्रो स्वास्थ्यलाई हुन्छ भन्ने भएको छ।
हजुर हजुर हजुर
त्यही कारणले चाहिँ सबै पूजा गर्ने यसमै आउँछ कि, यति नै हो।
हजुर हजुर, ल हुन्छ, धन्यवाद।
अर्को अरे अब नपिन यसो नछाडिदिनुहोस् न, चामल यता दिनुहोस्। मालामा त्यहाँको
बुझा आइसकेँ कि मैले लट्ठी मात्रै लिने हो। होइन, मेरै लट्ठी छ त्यहाँ।
यहाँ हामी अहिले यति बेला यो शिवजीले त्रिशूल गाडेको ठाउँबाट पानी उत्पादन भएको भन्ने बुझिएको छ। यहाँ एकजना स्वयंसेवक हुनुहुन्छ, उहाँसँग केही कुरा गर्नु। दाइ, तपाईँलाई स्वागत छ। यहाँ चाहिँ देखिरहेको छ भक्तजनहरूको भिड।
हजुर,
यो चाहिँ खास यहाँ के छ, के को लागि आएको हो, यसो सर भनिदिनु न।
उनीहरू चाहिँ अब यसै दर्शनको लागि आएको, यसै पूजा पहिला चाहिँ भनिने गर्छ अब पुर्खाहरूले चाहिँ यहाँ चाहिँ शिवजीको त्रिशूल चाहिँ पानी आएको अरे होइन, अनि पानी खायो भने चाहिँ अलिक राम्रो स्वास्थ्यलाई हुन्छ भन्ने भएको छ।
हजुर हजुर हजुर
त्यही कारणले चाहिँ सबै पूजा गर्ने यसमै आउँछ कि, यति नै हो।
हजुर हजुर, ल हुन्छ, धन्यवाद।
अर्को अरे अब नपिन यसो नछाडिदिनुहोस् न, चामल यता दिनुहोस्। मालामा त्यहाँको
यहाँ
यो लास्ट चुड हो क्या आज, अन्तिम चुड हो यो। अब चुड फालिदिन्छ म आएपछि।
सानो फोटो छैन।
ओहो मामाश्री, तपाईँहरूलाई
खोजिरहेको थियो हामी, खै त हजुरको टोली।
करिब करिब 1 देखि 1.5 घन्टाको समय लगाएर यो कुण्ड यहाँको भक्तालुहरू जति पनि आउनुहुन्छ धेरैले करिब करिब 1.5 घन्टा, 1 देखि 1.5 घन्टा, कसै कसैलाई 2 घन्टा पनि लाग्न सक्छ। यो परिक्रमा गरिसकेपछि जुन महादेवले त्रिशूल खोपेर पानी उत्पन्न गरेको भन्ने जुन ठाउँ छ यहाँ दृश्य देख्नुभएको छ। यहाँदेखि त्यो जुन जल लिएर यो एक राउन्ड घुमेर एक पन्का घुम्दै अनि त्यो मन्दिर जुन पारी मन्दिर छ त्यो मन्दिरमा जल चढाउने धेरैले गर्नुहुन्छ। हामी पनि त्यही क्रममा हामी एक राउन्ड हामी लगभग लगभग 1 घन्टामा 45 मिनट जति भइसक्यो हामी घुम्न लाग्यौँ। अब 15 मिनटमा हामी मन्दिरसम्म पुग्नेछौँ। कठिन होला यात्रा, आनन्ददायक रमाइलो छ।
यहाँ जल चढाउनु मिल्छ होइन? भगवान नारायण, शिवजी भगवान नारायण। यहीँ रहेछ नि त्यो चढाउनु, म त बाहिर बालिदिएर
परशुमृगवरावेति हस्तं प्रसन्नं पद्मासेनं समन्तास्तुतरममङ्गडै व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वपद्यं निखिलवरं पञ्चवक्त्रं त्रिनेत्रं नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च इमा रुद्राय तपसे कवर्दिने क्षयधीराय प्रवरामये मते यथा समसधिपते तद्गते विश्वामृतङ्ग्रामे अस्मिन् ननातुरमौ भगवते श्री साम सदा शिवाय नमः।
झुन्ड्याइदिनु त यहाँ शिवजीलाई चढाइदिन्छु म।
श्री गोसाईकुण्ड महादेवाय नमः।
तपाईँलाई यहाँ स्वागत छ।
धन्यवाद।
तपाईँ यहाँ पुजारी हुनुभएको छ गोसाईकुण्ड मन्दिरमा, कति भयो नि यहाँ बस्नु भएको?
यहाँको अहिलेको रनिङ 10 वर्ष बित्दैछ।
हजुर
यहाँ गोसाईकुण्डमा वर्षको दुईचोटि मेला लाग्दछ। यो जनै पूर्णिमा र
मेरो घन्टी झुन्ड्याइदिनुहोस् है।
भाइ एउटा नरिवल हालिदेऊ त जतावाला। जनै पूर्णिमा र गङ्गा दशहरामा विशेष गरी यो गोसाईकुण्डमा पवित्र तीर्थस्थल गोसाईकुण्डमा मेला लाग्दछ। यो गोसाईकुण्ड नेपालको पवित्र तीर्थस्थल हो। हिन्दू र बौद्ध धर्मावलम्बीका लागि यो तीर्थस्थलले नेपालमा ख्याति कमाएको छ र यसले विश्वभरि नै ख्याति कमाएको छ। देश विदेशबाट पनि यस तीर्थस्थलमा विभिन्न देशबाट पनि भक्तजनहरू दर्शन गर्नको लागि यस स्थानमा आउने गर्दछन्। र विशेष गरी यो चाहिँ भगवान शिवजीको एकदम प्रिय स्थान हो, जसमा चाहिँ वर्षको दुईचोटि मेला लाग्दछ।
हजुर,
भगवान भोलेनाथको त्रिशूल प्रहारबाट निस्किएको गङ्गाजल, जसको स्नानद्वारा नेपाली हामी सम्पूर्ण धर्मावलम्बीहरूको सम्पूर्ण पाप नाश हुन्छ भन्ने कुरा वेद पुराण इतिहासहरूमा उल्लेखित छ। त्यही कारणले गर्दा विभिन्न स्थानबाट यस पवित्र तीर्थस्थलमा विभिन्न स्थानबाट भक्तजनहरू भोलेनाथको दर्शन र गोसाईकुण्डको स्नानको लागि यस स्थानमा आउँदछन्।
हामीले यो सुने अनुसार यो गोसाईकुण्ड यो तालमा शिवजीको छाया देख्न पाइन्छ भन्ने सुनेको थियो।
यस स्थानमा चाहिँ शिवजीको एकदम प्रिय छाया देख्न पाइन्छ, जुन सूर्य उदय हुने बेलामा चाहिँ जुन त्रिशूल धाराको केही माथिबाट कुण्डमा हेर्दाखेरि भगवान शिवजीलाई छर्लङ्ग देख्न सकिन्छ।
हजुर
यो आफ्ना आफ्ना नजरहरूमा पनि भर पर्ने कुरा हो।
हजुर,
मानिसले आफ्नो हृदयमा भगवानलाई स्मरण गरेर त्यस कुण्डमा दर्शन गर्यो भने अवश्य पनि भगवान शिवजीको दर्शन प्राप्त हुँदछ।
तपाईँ यहाँ पूजा गर्न बसेर तपाईँलाई सुख शान्ति, तपाईँका परिवारजनहरूमा के कस्तो छ, तपाईँलाई के कस्तो आनन्द लागिरहेको छ यहाँ बस्दा?
मलाई यस स्थानमा सेवा गर्न पाउँदा, भोलेनाथको सेवा गर्न पाउँदा अत्यन्तै गौरवान्वित म खुसी छु।
हजुर
मलाई सबै कुरा भगवान भोलेनाथको कृपाले सबै कुरा पूर्ण भइरहेको छ।
हजुर
भगवानको अनुकम्पा भयो भने सम्पूर्ण कुराहरू पूर्ण हुनेछन्। यो मानिसले चाहेर केही पनि हुन सक्दैन। भगवानको एक दृष्टि, एक निगाह भयो भने जसले जे चाहँदैन, जसले जे सोचेको हुँदैन त्यो अवश्य पनि पूर्ण हुँदछ।
हजुर, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
हजुर वार्ताको एउटा फोन लेखिदिनु पर्छ। हामीले यो टेलिभिजन छ स्थानीय स्याङ्जाको लगाइदिनु। हजुर जस्तैलाई पनि यस्तो मेहनत गरेर बस्नु भएको छ। भयो एउटा सानसानो प्लास्टिक दिनु न, राखौँ कि यत्रो।
हामी यति बेला गोसाईकुण्ड मन्दिर दर्शन गरी यो गल्छीको यो धादिङमा आइपुगेका छौँ। यो त्रिशुलीमा धादिङका मानिसहरूले यसरी बालुवा निकालेर भर्ने भर्ने थुपार्ने काम गरिरहेको अवस्था छ। र यो बाटो निकै कठिन, अप्ठ्यारो, लामे भएको कारणले गर्दा यहाँ गाडीहरू निकै जाम अवस्थामा देख्न सकिन्छ।
भाइ जाम परिन के केटा क्यार्नी डेढ दाम हजुरमाल।